14औं वार्षिक साधारण सभासम्म आइपुग्दा यो कस्तो परिवेशमा हामीले सहिद प्रतिष्ठान नेपालको गठन गरेका थियौँ, कुन उद्देश्य बोकेर गठन गरेका थियौँ र कस्तो नेतृत्व अन्तर्गत यसको संस्थापन गरिएको थियो भन्ने कुरा पूर्ववक्ता साथीहरू, खास गरी पूर्व अध्यक्षहरूले बडो सटिक रूपमा यहाँ राखिसक्नु भएको छ। मैले त्यसलाई दोहोर्याउन आवश्यक ठानेको छैन। उहाँहरूले जे राख्नुभएको छ त्यो सही छ। हामीले शान्ति सम्झौता गरेर शान्ति प्रक्रियामा प्रवेश गरेपछिको सबैभन्दा दूरगामी रणनैतिक महत्त्वको, वैचारिक महत्त्वको पनि, संवेदना र भावनाको दृष्टिकोणले पनि सम्बोधन गरिएको संस्था भनेको सहिद प्रतिष्ठान नेपाल नै हो। यो विचार पनि हो, राजनीति पनि हो, भावना पनि हो, संवेदना पनि हो, इतिहास पनि हो। र हामीले त्यति बेला व्यापक रूपमा पार्टीमा छलफल गरेर वा थोरै मात्रै छलफल गरेर भए पनि एउटा राम्रो कामको सुरुवात हामीले गरेका रहेछौँ, गरेका थियौँ। त्यसमा तपाईँ हामी सबैले गर्व गर्नुपर्दछ। आज हामी 14औं साधारण सभामा आइपुग्दा र यसका काम कारबाही, हाम्रा राम्रा कामहरू, हाम्रा सीमाहरू, हाम्रा कमीहरूको बारेमा चर्चा गर्दै गर्दा चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी साझा रूपमा पुग्यौँ कि हामीले शान्ति प्रक्रियामा आएपछि सुरु गरेको सहिद प्रतिष्ठान नेपाल असाध्यै महत्त्वपूर्ण, दूरगामी, रणनैतिक प्रकृतिको सङ्गठन प्रतिष्ठान थियो। र त्यो अहिले 14औं मात्रै होइन, यो धेरै परसम्म पनि यसको आवश्यकता, यसको महत्त्व, यसको भूमिका रहिराख्छ भन्ने कुरामा पनि सायदै दुई मत हुन्छ। किन हामीले गरेको काम सानो थिएन, सानो होइन, सानो रहने पनि छैन, सानो मानिने पनि छैन। यद्यपि मानिसहरूले हिजो हामी क्रान्तिमा संलग्न हुँदै गर्दा, जनयुद्धमा हुँदै गर्दा पनि हामीलाई धेरै किसिमको आलोचना या धेरै किसिमको हामीमाथि षड्यन्त्रहरू र हामीलाई निरङ्कुश दमनद्वारा नै ध्वस्त पार्ने अनेक कुचेष्टाहरू हामीले भोगेकै हो, त्यसको हामीले प्रतिवाद गरेकै हो। शान्ति प्रक्रियामा आएपछि पनि त्यो खालको वैचारिक, राजनैतिक, सांस्कृतिक रूपले हामीलाई घेराबन्दी गर्ने, हामीलाई बदनाम गर्ने कसरत भएकै हो, भइराखेकै छ। अहिले पनि अझ कतिपय सन्दर्भमा त्यो बढाउने जमर्को पनि भएको छ। यस्तो बेलामा हामीले सहिद प्रतिष्ठान नेपालको यो साधारण सभा गर्दै गर्दा विगतको सामान्य समीक्षा गर्दै आउने दिनहरूको निम्ति हामीले आफ्नो कार्यभारलाई अझ ठोस, अझ मूर्त, अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ भनेर सोच्न आवश्यक छ। तर म के विश्वास गर्छु भने यो साधारण सभाले त्यो दिशामा पक्कै पनि गम्भीर ढङ्गले आफ्नो योजना र कार्यक्रम बनाउनेछ। यहाँ पूर्व अध्यक्ष र अहिले भर्खरै हाम्रो कमरेड जनार्दनले पनि के कुरा भन्नुभयो, मैले पनि अलि थोरै भन्न चाहेको कुरा उहाँले पहिल्यै राखिदिनु भयो, उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु। सायद हामीले यसलाई जति महत्त्व दिनुपर्थ्यो र यो मार्फत प्रतिक्रियावादी, अवसरवादीहरूका तमाम षड्यन्त्रहरू, क्रान्तिका विरुद्ध, परिवर्तनका विरुद्ध तमाम चाहिँ अफवाहहरू, भ्रमहरू सिर्जना गर्ने कुराका विरुद्ध जति सशक्त ढङ्गले हामी जानु पर्थ्यो, हामी जान सकेनौँ कि जति महत्त्व यसलाई दिनुपर्थ्यो त्यति महत्त्व हामीले दिन सकेनौँ कि हामी सबैले समीक्षा गर्नुपर्ने यो बेला हो। मैले पार्टीको अध्यक्षको नाताले भनौँ या यो प्रतिष्ठानको संरक्षकको नाताले भने पनि या अहिले देशको प्रधानमन्त्रीको हैसियतमा भने पनि मैले यो पटक यो विषयलाई निकै नै गम्भीरतापूर्वक लिएको हो। विगत दुईटा कार्यकालको सफलता र असफलता, त्यति बेला गरिएका राम्रा नराम्रा सीमा कमजोरीहरूको समीक्षा गरेर नै मैले यो पटक यो विषयलाई, जनयुद्धको विषयलाई, शहीदहरूको विषयलाई, बेपत्ता योद्धाहरूको विषयलाई यो पटक फर्छ्यौट मैले गराउनै पर्छ, यसको टुङ्गो लगाउनको लागि मैले नेतृत्व गर्नै पर्छ भन्ने एउटा सङ्कल्प लिएर म अगाडि बढेको हो। त्यही सङ्कल्पकै कारण जनयुद्ध दिवस घोषणा गरिएको हो। यद्यपि अहिले तपाईहरुले सुन्नुभएको छ, जनयुद्ध दिवस घोषणा नगर मैले भन्दा भन्दै पनि गठबन्धनका नेताहरूले भन्ने गर्छन्, उहाँले जबरजस्ती गर्नुभयो भनेर त्यसको विरोध भइराखेको छ। तपाईहरुले सुनिराख्नु भएको होला, त्यो संसदभित्र पनि छ, त्यो संसद बाहिर पनि छ। तर यो मेरो जिम्मेवारी हो, मुख्य रूपमा यो हाम्रो आन्दोलनको जिम्मेवारी हो। शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रतिको हाम्रो श्रद्धा सुमनको एउटा अभिव्यक्ति पनि हो र हामीले गर्नै पर्छ भनेर गरिएको हो। 15-16 वर्ष अगाडि घोषणा गरिएका शहीदहरू औपचारिक रूपमा राष्ट्रिय शहीदको दर्जा प्राप्त गर्न सकेनन्, किनभने त्यो औपचारिक ढङ्गले त्यसलाई दर्ता नगरिएको हुनाले, त्यसलाई राजपत्रमा प्रकाशित नगरिएको हुनाले राष्ट्रिय शहीदको चाहिँ सम्मान प्राप्त गर्नबाट हाम्रा हजारौं शहीदहरू वञ्चित भए। मैले यो पटक प्रधानमन्त्रीको रूपमा त्यो अधुरो कामलाई पुरा गर्नै पर्छ भन्ने सङ्कल्प लिएको हुनाले त्यो सङ्कल्पको साथ हजारौं शहीदहरू, जो जनयुद्धका शहीदहरू, अरू पनि शहीदहरू छन्, तर हाम्रो जिम्मेवारी मुख्यतः जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई सम्मान गर्नु थियो, राष्ट्रिय शहीदको सम्मान, त्यो सम्मान गर्ने कार्य पुरा भएको छ। यहाँ अहिले तपाईहरुले कुरा अलिअलि उठाउनु भयो, यहाँ छुट भएका केही म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ। त्यसो गर्दा अर्को 3000 छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइ नै सकेको छ। त्यहाँ अब हामी दुविधामा बस्नु पर्दैन। अझै केही छुट भएको छ भने हामीले त्यो छुट भएको बाँकीको पनि लिस्टिङ गर्दैछौँ र त्यसलाई पनि घोषणा गरिन्छ। म सबै शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूलाई पनि भन्न चाहन्छु, यो निर्णय आफैमा सामान्य निर्णय होइन। यसले हाम्रो क्रान्तिलाई सम्मानित गरेको छ, युद्धलाई सम्मानित गरेको छ र शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित गरेको छ र हामी बाँचेकाहरूको एउटा ठुलो जिम्मेवारी यो निर्णयले पुरा गराएको छ। तपाईहरुलाई थाहा छ, यही पटक शहीदहरू पनि बेपत्ता योद्धाहरूको नामलाई पनि लिस्टिङ गरेर एउटा पार्कमा त्यसलाई घोषणा गरिएको छ र त्यो पार्कको मैले नै उद्घाटन गरेको छु, तपाईहरुले पनि थाहा पाउनु भएको छ। त्यसमा बेपत्ता योद्धाहरूलाई पनि शहीदकै दर्जामा सम्मानित गर्ने काम गरेको छ। भलै औपचारिक ढङ्गले बेपत्ता योद्धालाई शहीद भनेर घोषणा गर्न अप्ठ्यारो भएको हुनाले बेपत्ताको सूचीमा राख्दा राख्दै पनि शहीदहरूकै स्तम्भमा बेपत्ता योद्धाहरूको नाम पनि राखेर सम्मान चाहिँ समान ढङ्गले सम्मान गरिएको छ। यो आफैमा महत्त्वपूर्ण चाहिँ निर्णय हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। घाइतेहरूको बारेमा पुनर्वर्गीकरण गर्ने कुरा र त्यो कार्यविधि अहिले अर्थ मन्त्रालयबाट सहमति भएर क्याबिनेटमा आइसकेको छ र अब घाइतेहरूको उपचारमा हामीले विगतमा जे जस्ता समस्या र जटिलता भोग्दै आएका थियौँ त्यो अब केही दिनभित्रै टुङ्गिन्छ र सबै घाइते साथीहरूको उपचारको सहजीकरण हुन्छ। वर्गीकरण फेरि नयाँ वर्गीकरणसहित मासिक भत्ता पाउने व्यवस्थालाई पनि यो पटक सुदृढ गरिएको छ। म यो पनि जानकारी तपाईँ सबै कमरेडहरूलाई यो साधारण सभामा गराउन चाहन्छु। त्यस्तै घाइते छुट भएका घाइतेहरूको फेरि लिस्टिङ गर्ने र तिनीहरूलाई पनि समावेश गर्ने, विगतमा हाम्रो आफ्नै पनि केही त्रुटि गम्भीर खालका भएका छन् यस सन्दर्भमा। खास गरी कैयौँ ठाउँमा यस्तो भएको छ, जो साँच्चै घाइते छ उसको नाम घाइतेको लिस्टमा छैन, जो घाइते होइन वा सामान्य खासै कुनै चाहिँ त्यस्तो चाहिँ गम्भीर प्रकृतिको चाहिँ बिमारी छैन, त्यस्ता चाहिँ गम्भीर घाइते भनेर मासिक भत्ता लिने सम्मका कुराहरू विगतमा भएको देखियो। त्यसलाई करेक्सन गर्नेतिर पनि अहिले सरकार गम्भीर रूपले लागेको छ। यो जनयुद्ध दिवसदेखि शहीदलाई औपचारिक रूपले राष्ट्रिय शहीद घोषणा गर्ने कुरा या बेपत्ता योद्धाहरूलाई पनि उचित सम्मान गर्ने कुरालाई म कमरेडहरूले गम्भीर रूपले आत्मसात गरिदिन र यो निर्णयको महत्त्व ठुलो थियो। हामीले 16-17 वर्षपछि आएर मात्रै यो ठाउँमा पुर्याउन हामी सफल भयौँ भन्ने कुरालाई आत्मबोध गरिदिन म विशेष रूपले अनुरोध गर्न चाहन्छु। यो केही नै भएको होइन भने जस्तो गरी नभनियोस्, नलियोस्। शहीद स्कुल हामीले सहिद प्रतिष्ठान अन्तर्गत नै हामीले एउटा गुठी अन्तर्गत, सार्वजनिक गुठी अन्तर्गत चलायौँ र त्यहाँबाट हजारौँ विद्यार्थीहरू चाहिँ शहीदका छोराछोरीहरू, बेपत्ता योद्धाका छोराछोरीहरू जसको स्थिति झन्डै झन्डै लावारिसको स्थिति थियो, ती सबैलाई चाहिँ शिक्षा दिने, संरक्षण दिने जो काम हामीले गऱ्यौँ त्यो सानो होइन भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। अब ती विद्यालयहरूलाई जसमा नेपाल राज्यको, नेपाल सरकारको नै पुँजी चाहिँ लगानी भएको छ, 1 अरबभन्दा बढी भन्नुभयो, मलाई तथ्याङ्कमा त मैले अहिले हेरिसकेको थिइनँ, तर जे होस् राज्यको लगानी भएको छ र त्यसको जिम्मा राज्यले नै लिनुपर्छ। राज्यले लिँदा लिँदै पनि सहिद प्रतिष्ठानसँग सम्बन्धित र सहिद प्रतिष्ठानद्वारा सञ्चालित भएका ती विद्यालयहरूको आफ्नो पहिचान पनि कायम रहने गरी राज्यले लियोस् भन्ने कुरा बिल्कुल सही छ। अहिले शिक्षा विधेयक सदनमा छ, त्यो परिमार्जनको प्रक्रियामा छ, त्यसका विरुद्ध ठुलो आन्दोलन पनि भयो, तपाईहरुले देख्नुभयो। त्यो विधेयक दर्ता हुने बित्तिकै शिक्षकहरूले खास गरिकन देशभरिबाट हजारौँको सङ्ख्यामा काठमाडौँ केन्द्रित भएर विरोध पनि भयो। मैले ती शिक्षक प्रतिनिधिहरूसँग वार्ता गरेर यसलाई आवश्यक रूपले र गम्भीर ढङ्गले परिमार्जन पनि गरिन्छ, संशोधन गरिन्छ भनेपछि मात्रै त्यो आन्दोलन अहिले स्थगित छ। त्यसकारण यी विद्यालयहरूको हकमा पनि यो विधेयक पारित गर्ने क्रममा हामीले राम्रोसँग सम्बोधन गर्नुपर्छ भन्ने हेक्का मलाई पनि छ, तपाईहरुले पनि यो विषय उठाउनु भएको छ। यसलाई राज्यले सञ्चालन गर्ने तर यिनको पहिचान शहीद बेपत्ता योद्धाका परिवारसँग सम्बन्धित, सहिद प्रतिष्ठानसँग सम्बन्धित यसको पहिचान पनि आउने गरी रूपान्तरण गर्ने गरी अगाडि बढाउने जमर्को गरिएको छ। र म तपाईहरुले यो साधारण सभामा राखेका कुराहरू समेतलाई ध्यान दिएर त्यो विधेयकलाई परिमार्जन गर्न पहल गर्ने कुरा पनि म राख्न चाहन्छु। यति भनिसकेपछि मैले अहिले धेरै लामो भन्नु छैन। अहिले यो सहिद प्रतिष्ठान जस्तो एकराज भण्डारीले भन्नुभयो, पहिला पनि धेरै बल गरेर यसलाई फुट्न नदिउँ, पार्टी विविध कारणले विभाजन भए पनि सहिद प्रतिष्ठान शहीदहरूलाई चाहिँ विभाजन नगरौँ भनेर जो जो साथीहरूले पहल गर्नुभयो म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले त अब परिस्थिति के छ भने सहिद प्रतिष्ठान मात्रै होइन, अब पार्टीहरू पनि बिस्तारै मोर्चा हुँदै एउटै केन्द्रतिर आउने वातावरण बन्दैछ। बाहिरको वस्तुगत परिस्थितिले पनि हामीलाई फेरि एकचोटि समान विचार भएका, समान इतिहास भएका, समान पीडा र भावनाबाट गुज्रेका, समान त्याग र बलिदानका इतिहास बनाएकाहरू एकै ठाउँमा आउनुपर्छ भनेर वातावरण र परिस्थितिले पनि दबाब दिएकै छ भने सचेत प्रयत्न पनि हामी समाजवादी मोर्चा हुँदै फेरि विचार मिल्नेहरू एउटै केन्द्रमा आबद्ध हुने पहल पनि हामीले बढाएका छौँ। मलाई विश्वास छ तपाईँ सहिद प्रतिष्ठान नेपालसँग सम्बन्धित पदाधिकारीहरू र तपाईँ सबै शहीद बेपत्ता योद्धा परिवारले पनि यो प्रक्रियामा सबै क्रान्तिकारीहरूलाई, समाजवादीहरूलाई, समाजवादी उद्देश्य बोकेका, वैज्ञानिक समाजवादको उद्देश्य बोकेका शक्तिहरूलाई एकै ठाउँमा ल्याउन तपाईहरूले पनि आफ्नो ठाउँबाट केही ठोस कार्यक्रम बनाएर पहल गर्नुहोस्, त्यसको असर अझ तीव्र रूपमा पर्छ भन्ने मेरो विश्वास छ। हामी राजनीतिक नेतृत्व तहमा त्यो प्रयास गरिरहेका छौँ र त्यो क्रमशः अगाडि बढेको छ र विश्वासको एउटा नयाँ धरातल, नयाँ परिस्थिति बनेको छ। र यहाँ भनियो चाहिँ नेतृत्व जन्मिन त जन्मिन्छ, इतिहासले जन्माउने हो, जनताले जन्माउने हो नेतृत्व भनेको। तर नेतृत्व जन्मिने भनेको फेरि रातारात जन्मिने चाहिँ होइन। जनताले पनि रातारात जन्माउन सक्दैन, इतिहासले पनि रातारात जन्माउन चाहिँ नाटकीय ढङ्गले जन्माउन सक्दैन। त्यसले पनि एउटा प्रक्रिया सङ्घर्षको, बहसको, वैचारिक सङ्घर्षको र वर्ग सङ्घर्षको वैज्ञानिक प्रयोगको एउटा प्रक्रियाबाट गुज्रिएपछि मात्रै नेतृत्व बन्ने हो, नेतृत्व पैदा हुने हो, नेतृत्व जन्मने हो। तर हामीलाई के लाग्छ भने अब यो चाहिँ कालखण्डमा जनयुद्धको तयारी, जनयुद्धको थालनी, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता, यो एउटा लामो वैचारिक र वर्ग सङ्घर्षको क्रमबाट भयो। त्यो एउटा निश्चित विचार र नेतृत्व अन्तर्गत भयो। मलाई के लाग्छ भने अझै पनि जिम्मेवारी त्यही नेतृत्वको बाँकी छ भन्ने मेरो ठहर छ। मैले अहिले रातारात अर्को नेता फेरि युवा आइहाल्छन्, उनीहरूले सबैलाई लगिहाल्छन् भन्ने स्थिति अझै तयार भएको छैन। हाम्रो काम हो त्यस्तो वातावरण बनाइदिनु। हामीले एकताको प्रक्रियाद्वारा, एकताको तागतद्वारा नयाँ पुस्तालाई फेरि नेतृत्वको निम्ति तयार पार्ने वातावरण बनाइदिने जिम्मेवारी हाम्रो हो। हामी त्यो जिम्मेवारीप्रति अहिले गम्भीर छौँ। म आज सहिद प्रतिष्ठानको यो चौथो साधारण सभामा र यो सभा मार्फत देशभरिका शहीद परिवार, बेपत्ता योद्धा परिवार र क्रान्तिकारी कमरेडहरू सबैलाई, सबै पक्षमा भएका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, समय आयो, अब हामी एकताबद्ध भएर गएनौँ भने ठुलो दुर्घटना पनि हुन सक्छ। तखन त्यो दुर्घटना रोक्नको लागि पनि हामीले एकचोटि फेरि आँट गर्नुपर्छ, हामीले एकचोटि फेरि एक ढिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म अपिल पनि गर्न चाहन्छु। र एउटा कुरा, हामी कहीँ न कहीँ हामी सबै मूल नेतृत्वदेखि तपाईँ हामी सबै पनि अलिकति चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारीप्रति उदासीन, जनयुद्ध, शहीदहरू, बेपत्ता योद्धाहरूप्रति घोर प्रतिक्रियावादी, प्रतिगामी तानाशाहहरू, षड्यन्त्रकारीहरूले खुलेआम गाली गलोज, अपमान गर्दा पनि हामी टुलु टुलु हेरेर बस्ने भएका छौँ। तपाईहरुले कतिको महसुस गर्नुभएको छ? अस्ति भर्खरै र लगातार 17,000 भन्ने भाषा बनाउन खोजी, 17,000 र ती 17,000 माओवादीले मारेका। यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजमर्दो भयो हाम्रो स्थिति। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त, हामी सहन्थ्यौँ त, के गर्थ्यौँ हामीले, कस्तो प्रतिवाद गर्थ्यौँ, कसरी गर्थ्यौँ? तर आज हामीलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ। हाम्रा महान राष्ट्रिय शहीदहरूलाई अपमान गर्ने हामी सहन सक्दैनौँ भनेर मुठी उठाएर अगाडि बढ्न हामीलाई केले रोक्या होला? किन जोस आइरहेको छैन हामीलाई भन्दा हामी हाम्रो उद्देश्यप्रति कहीँ न कहीँ धेरै नै उदासीन भइसकेका छौँ। शहीद परिवार, बेपत्ता योद्धा परिवारको पीडा बुझिन्छ। अहिले त राष्ट्रिय शहीद भनिएको छ नि, अब त झन्डै 10,000 भन्दा बढी पुग्न लाग्यो। त्यत्रा महान शहीदहरू हुन् नि, ती हत्यारा हुन् त? अनि ती हत्यारा होइनन्, ती त राष्ट्रिय महान शहीद हुन् भनेर हामीले देशैभरि कार्यक्रम राख्न हामीलाई केले रोक्छ, केले छेक्छ? किन हामीले वडा वडामा, पालिका पालिकामा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा राष्ट्रिय शहीद सम्मान कार्यक्रम भनेर राख्न किन ढिला गरिरहेका छौँ हामीले? अहिले त खुलेआम छाती खोलेर भन्न पाइन्छ नि हाम्रा महान राष्ट्रिय शहीद भनेर। हाम्रा शहीदहरूलाई अरूले सम्मानित गरिदिउन् भनेर धेरै पर्खेर बस्ने त होइन नि हामी त। हाम्रा शहीदहरूलाई त हामीले नै सम्मानित गर्न पर्यो नि। राज्यले त राष्ट्रिय शहीद घोषणा गर्यो, राज्यले यहाँभन्दा बढी गर्न सक्ने अहिले ठाउँ छैन। तर हाम्रो पार्टी, आन्दोलन, नेता, कार्यकर्ता, हामी, तपाईँ हामी, मैले तपाईँहरूलाई मैलाई पनि भन्दैछु म, किन हामीले यसमा ठोस कार्यक्रम बनाएर जोरदार ढङ्गले जनतामा जान हिचकिचाइरहेका छौँ हामीले। हामीलाई हत्यारा भन्नेहरू खुलेआम हिँड्ने, खुलेआम बोल्ने, बडो दाबीको साथ हामी तिमीहरू हत्यारा हो भन्न हामीले नसक्ने, हाम्रो राष्ट्रिय शहीदलाई अपमान हामी सहन सक्दैनौँ भनेर प्रतिवाद गर्यो भने त उनीहरू त त्यो बोल्न सक्ने ठाउँ छैन नि। भने यो कुरा पनि समीक्षा होस्। सहिद प्रतिष्ठान नेपालले अब यी राष्ट्रिय शहीदहरू जो भर्खरै अस्ति क्याबिनेटबाट मैले 3000 थप शहीदहरूलाई राष्ट्रिय शहीद, ती जनयुद्धकै शहीद हुन् सबै छुटेका, गरेको छ भने यसलाई सम्मान गर्नलाई हामीले देशभरि कार्यक्रम बनाउन केले रोक्छ? हामी अहिले पार्टीको केन्द्रीय समितिको बैठकमा जाँदैछौँ। मैले यो विषय यो पटक गम्भीर ढङ्गले राख्दैछु र पार्टीले पनि देशभरि अभियानात्मक रूपले हाम्रा महान शहीदहरू र बेपन्ना योद्धाहरूलाई सम्मान अब त गर्न पाइयो नि, सम्मानित गर्न, तिनको पक्षमा वकालत गर्न, त्यसलाई स्थापित गर्न त अब हामीलाई केहीले रोकेको छैन। खालि टिआरसी विधेयक जो सदनमा छ र सदनको पहिलो अबको सेसनमा त्यसलाई प्राथमिकताका साथ राखेर पारित गर्न बल गरिँदैछ। तपाईहरुलाई थाहा छ, सदनमा प्रस्तुत भएर उपसमितिबाट त्यसलाई टुङ्ग्याएर त्यो समितिमा छ। अहिले सकेसम्म हाम्रो कोसिस छ समितिबाट र फुल हाउसबाट पनि सदनबाट पनि सर्वसम्मतले नै त्यो पारित होस्। यदि त्यसो भएन भने पनि प्रक्रियामा गएर भए पनि टुङ्ग्याउन पर्छ भन्ने विचारहरू पनि अहिले जबरजस्त आइराखेको छ। र खुसीको कुरा के छ भने यो पटक पीडितहरू जुनसुकै पक्षको भए पनि चाहिँ सबै एक ठाउँमा उभिएर यो अहिले प्रस्तुत भएको विधेयक ठिक छ, पारित गरियोस् भनेर वक्तव्य जारी गरेका छन्। यो सबभन्दा खुसीको कुरा हो, सबै पीडितहरू। र अहिले अन्तर्राष्ट्रिय सन्दर्भमा पनि चाहिँ कम्तीमा पनि अहिले यो चाहिँ अब लामो रहन दिन हुँदैन भन्ने जनमत बनेको छ। तपाईहरुलाई थाहा छ, शान्ति प्रक्रिया नेपालको चाहिँ विशिष्ट छ, मौलिक छ र यो विश्वभरिको निम्ति एउटा राम्रो रेफरेन्स हुन सक्छ। तर अन्तर्राष्ट्रिय समुदायले यसमा पर्याप्त चासो नदिएर चाहिँ यसलाई अन्तिम टुङ्ग्याउन कठिन भएको छ। मैले अपिल गरेको छु संयुक्त राष्ट्रसङ्घको महासभाको रोस्टमबाट दुनियाँका नेताहरूको अगाडि, यो धेरै महान चिज छ नेपालमा, तर नेपालको यो चिजलाई अन्तर्राष्ट्रिय समुदायले जुन गम्भीरताको साथ लिएर यसलाई सहयोग गर्नुपर्ने गरिराखेका छैन भनेको छु मैले, र त्यसको सकारात्मक प्रतिक्रियाहरू अहिले प्राप्त भइरहेका छन्। तपाईहरुले सुन्नुभयो, जलवायु परिवर्तन सम्बन्धी नेपाल अन्यायमा छ, नेपाललाई अन्याय गर्ने कसैलाई अधिकार छैन। हिमाल पग्लिँदैछ, जलवायु परिवर्तनले चाहिँ भयानक दुर्दशा नेपालमा ल्याएको छ, नेपालमा मात्रै होइन त्यस क्षेत्रमा, र ठुला र विकसित देशहरूले गरेका कमिटमेन्ट पुरा नगर्ने यो अन्याय हो, यो अन्याय सहन सकिँदैन भनेर अन्तर्राष्ट्रिय मञ्चमा भनिएको छ। यो पनि अहिलेसम्म तपाईहरुले सुन्नुभएको थियो र यसरी नै नेपालको प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभामा या जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा या अन्य फोरमहरूमा, अस्ति भर्खरै नामको असंलग्न शिखर सम्मेलनमा पनि यी कुराहरूलाई त्यही जोरदार ढङ्गले राखिएको छ। देशभित्र चाहे त्यो भ्रष्टाचारसँग सम्बन्धित होस्, चाहे भूमाफियासँग सम्बन्धित होस्, चाहे तस्करसँग सम्बन्धित होस्, के नेपालमा यो स्तरको छानबिन र अनुसन्धान पहिला कहिल्यै भएको थियो? तपाईँ 40-50 वर्षको इतिहास हेर्नुभयो भने यो स्तरको चाहिँ अनुसन्धान, यो स्तरको छानबिन र यो स्तरका मुद्दा दर्ता गरेर कारवाही गर्ने प्रक्रिया अहिलेसम्म भएको थिएन। अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि केही रेकर्डहरू बनेकै छन्, तर तपाईँ हामीलाई जाँगर त्यति चल्दैन। हाम्रो अरूले भए यति गरेपछि केही नगर्दा त बसी खानु थिएन, पोहोर परार गरेको केही छैन, तर चाहिँ बसी खानु हुन्थेन, सबै संसारै भ्याइसक्यो जस्तो। तर हामीले गरेको पनि राम्रोसँग जनतामा स्थापित गर्न सकिएको छैन। त्यसकारण हामी सबै मिल्दा मात्रै सरकारले पनि एकपछि अर्को राम्रो काम गर्ने आँट आउने हो, तागत पैदा हुने हो नि। गरे गरे कसैले पनि उ नगर्ने, एक थरी विरोधीहरू बडो गलत ढङ्गले, तुच्छ ढङ्गले, के गलत भन्ने र तुच्छ ढङ्गले चाहिँ गरिरहेका हुन्छन् विरोध, हामी सुनेर बसिरहेका हुन्छौँ भनेपछि त कठिन हुन्छ नि। त्यसकारण यो कुरामा पनि ध्यान जाओस् भन्दै मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले यो सहिद प्रतिष्ठान नेपालको निम्ति अब नीति कार्यक्रम र बजेटको तयारी चलिराखेको छ। मैले गर्न सक्ने सहयोग गर्नेछु। तपाईहरुले पनि कार्यक्रम बनाउनुहोस् र किनभने सहिद प्रतिष्ठान आयो भन्दा कसैले तपाईहरुलाई नेगेटिभली हेर्न सक्दैन, तपाईहरुलाई माइनस गर्न सक्दैन। सहिद प्रतिष्ठान नेपालको कार्यक्रम हो भनेपछि पार्टी सिँगै पार्टी पनि त्यहाँ केन्द्रित हुन बाध्य छ, आउँछ। हाम्रो पार्टी मात्रै होइन, अरू पनि माओवादी आन्दोलनका विभिन्न धाराहरू पनि त्यसमा केन्द्रित हुन्छन्। त्यसबाट एउटा तागत बन्छ र त्यो तागतले हामीले आउने दिनमा अझ ठुल्ठुला निर्णय गर्न सकिन्छ र मलाई विश्वास छ अब यो सदनबाट टिआरसी विधेयक पारित भइसकेपछि यहाँ अघि भनिए जस्तै त्यो विधेयक मात्रै पारित गरेर नै पुग्ने, पारित त पहिला पनि गरेकै हो, तर विभिन्न ठाउँबाट रोकिन्छ त्यो। अब अदालतको कुरा आयो नि, हामीले जनयुद्ध दिवस भन्यौँ, अदालतले स्टे गर्यो। स्टे गरेको कुरा पत्रिकामा आएपछि मात्रै मैले थाहा पाएको। प्रधानमन्त्री कहाँ कुनै चिठी आएको पनि थिएन, कुनै जानकारी पनि थिएन। महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ता पनि मैले नियुक्त गरेकै साथी हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन। एकैचोटि स्टे भन्ने कुरा पेपरबाट थाहा पाउने स्थिति छ भनेपछि परिस्थिति कति गम्भीर छ भन्ने कुरा पनि हामीले अर्को पाटोबाट पनि हेर्न जरुरी छ। यस्तो बेलामा हामीले बडो चाहिँ सतर्कतापूर्वक र दृढतापूर्वक अगाडि बढ्नु छ। हामीले हेलचक्राइ गर्न हुने स्थिति छैन। अहिले नीति कार्यक्रम र बजेट बनाउने कुरालाई त्यसको प्रकृति पनि प्रक्रियामा पनि रेडिकल रिफर्म भन्छु मैले, आमूल सुधार गर्ने हिसाबले प्रधानमन्त्री र सरकार अगाडि बढेको छ। तपाईहरुले सुन्नुभयो, एउटा अध्यादेश ल्याइयो। अध्यादेश मार्फत हिजोका नीति कार्यक्रम बनाउने सन्दर्भका र बजेट निर्माणका सन्दर्भमा कैयौँ प्रक्रियाहरू बदलियो, त्यसको प्रकृति पनि बदलिएको छ र त्यसमा जनताको पनि प्रतिनिधिहरूको, जनप्रतिनिधिहरूको पनि आवाज कलेक्टिभ सामूहिक रूपले व्यक्त हुने र सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति चाहिँ नीति कार्यक्रममा होस् भन्ने ढङ्गले चेन्ज गरिँदैछ। मलाई थाहा छैन आउने दिनमा यसले के के तरङ्गहरू पैदा हुने हो नेपालमा, तर म साथीहरूलाई भन्न चाहन्छु निकै ठुलो आँट गरेर यो चिज गरिँदैछ र अहिले बजेट र नीति कार्यक्रमभन्दा गत सालहरूको जस्तो हुने छैन। त्यसलाई नयाँ ढङ्गले बनाउने कोसिस र गत सालहरूमा गरिएका राम्रा प्रयासहरूलाई अगाडि बढाउने, नराम्रा चाहिँ परम्पराहरूलाई बदल्ने गरी अगाडि बढिँदैछ। यो कुराको पनि जानकारी होस् भन्दै फेरि एकचोटि यो 14औं वार्षिक साधारण सभाको सफलता र तपाईहरुले धेरै कुरा भन्दा नै कार्यक्रम ठोस बनाउनेतिर र एउटा अभियान चलाउनेतिर ध्यान दिनुहोला। यो पटक त्यो जरुरी छ। यही अपिल तपाईहरुसँग गर्दै बिदा हुन्छु। धन्यवाद।